शिवहाङ राईज्यूलाई आफ्नो स्वागत शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। मंगोल नेसनल अर्गनाइजेसन प्रथम ऐतिहासिक इटहरी 20 नम्बर वडा अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रमलाई सञ्चालन गरिरहनुभएका कार्यक्रम सञ्चालकज्यू, साथै यसै कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिज्यूहरू र उपस्थित जिल्ला सभा, नगर गाउँ सभा, वडा र टोल सभाबाट पाल्नुहुने अतिथिज्यूहरू र मंगोल र मूलवासी भन्ने अत्यन्तै अमृतमय शब्दलाई माया गरेर र आफ्नो अस्तित्व बचाउनका निमित्त उपस्थित हुनुहुने आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्त सभाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोला। जय मंगोल। हाम्रो पूर्व वक्ता पदाधिकारीज्यूहरूले धेरै गम्भीर विषय र घटना परिघटनाका विषयहरूमा चर्चा परिचर्चा र अवगत गराइसक्नु भएको छ। तथापि पनि तपाई हामी यो इटहरी सुनसरीको एउटा दर्दनाक परिस्थितिबाट सङ्घर्षमय मंगोल योद्धाहरूसँग यसरी ऐतिहासिक युगान्तकारी भेट पक्कै पनि फेरि पनि स्मरणीय रहेको र तपाईहरूलाई जुन यो सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका वडा नम्बर 20 प्रथम ऐतिहासिक अधिवेशन खुल्ला घोषणा सभाले फेरि पनि मंगोल नेसनल अर्गनाइजेसनको र नेपालका मंगोल र मूलवासीहरूको एउटा इतिहासमा एउटा इँटा थप्ने र कोसे ढुङ्गाको एउटा इतिहास रच्ने काम आज पक्कै पनि भएको तपाई हामीमा अवगत भएको छ, त्यो महसुस भएको छ। त्यसका लागि तपाई सम्पूर्ण उपस्थित र यो मंगोल नेसनल अर्गनाइजेसन इटहरी वडा नम्बर 20 प्रथम ऐतिहासिक अधिवेशन खुल्ला घोषणा सभालाई भव्य र सभ्यताका साथ सफल पार्ने जुन तपाईहरूको योगदान र जुन तपाईहरूको लगनशीलता र इमान्दारिता र आजको जुन उपस्थितिलाई पक्कै पनि मेरो व्यक्तिगत तर्फबाट, साङ्गठनिक तर्फबाट तपाईहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र पक्कै पनि आज मंगोल नेसनल अर्गनाइजेसन र यो देशको र यो देशका भावी सन्ततिहरूको आउने भविष्यलाई सुनिश्चित गन्तव्यमा अवतरण गर्नका निमित्त आज मंगोल नेसनल अर्गनाइजेसनको इटहरी वडा नम्बर 20 ऐतिहासिक प्रथम अधिवेशन खुला घोषणा सभा कार्यक्रम सम्पन्न गरिराख्दाखेरि पक्कै पनि मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्त सभाको तर्फबाट हिजोको बन्द सत्रबाट सर्वसम्मत चयन हुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र साङ्गठनिक तर्फबाट मुरी मुरी कार्य सफलताको शुभकामना र तपाईहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनकि देशको अवस्था र देशका मूलवासी लोक समुदाय जनताको अवस्थालाई मध्यनजर गर्दाखेरि अब आउने दिनहरूमा यसै देशका मूलवासी मंगोलहरूको हातमा यो देशको तालाचाबी हामीले नसुम्पी ती शासकहरूबाट खोसेर हाम्रो भावी सन्ततिहरूको भविष्य र यो देशको भविष्य बनाउनका निमित्त हाम्रो भावी सन्ततिहरूको हातमा तपाई हामीले खोसेर नसुम्पी यो देशको भविष्य र भावी सन्ततिको भविष्य बन्दैन भन्ने कुरो 100% ग्यारेन्टी भइसकेको छ। यस कारणले गर्दाखेरि पनि आज मंगोल नेसनल अर्गनाइजेसनको जुन यो इटहरी वडा नम्बर 20 अधिवेशनबाट चयन हुनुहुने पदाधिकारीज्यूहरूले पक्कै पनि आउने दिनहरूमा इटहरीलाई मङ्गलमय बनाउनको निमित्त अब्बल भूमिका खेल्नुहुनेछ भन्ने हामीले आश र अपेक्षा गरेका छौँ र त्यो हाम्रो आश र अपेक्षालाई त्यसलाई निराशामा बदल्नुहुन्न होला भन्ने पूर्ण भरोसा पनि छ। र त्यो हाम्रो आशलाई र हाम्रो चिन्तन र हाम्रो उद्देश्य पुरा गर्नका निमित्त तपाईँहरू मात्रै होइन, हामी सबै एकमा हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नेछौँ, साथ सहयोग हुनेछ। मोरङ, सुनसरी, झापा, इलाम तपाईँ हामी भौगोलिक हिसाबमा उत्तरी भेग विकट रहे तापनि दक्षिण भेग तपाईँ हामी दूरीको हिसाबमा केही किलोमिटर टाढा रहे तापनि भौगोलिक हिसाबमा हामी अलिकति राम्रै अवस्थाको बाटोघाटो सुविधामा छौँ। यस कारणले गर्दाखेरि पनि हामी पक्कै पनि एक आपसमा साथ सहयोग गरेर हामी अगाडि बढ्नेछौँ भन्न चाहन्छु। तपाईँहरूलाई म यो पनि अवगत गराउन चाहन्छु, किनकि अब तपाईँ हामी एक भएर अगाडि नबढी यो देशको आमूल परिवर्तन सम्भव छैन भन्ने कुरो तपाईँ हामीलाई जानकारी भइसकेको कुरा हो। तर हामी कुहिरोमा हराएको काग जस्तो हामी भिमरिराखेका थियौँ, हामीलाई गुमनाम बनाइएको थियो। हामी को हो, हाम्रो दुश्मन को हो हामीलाई थाहा थिएन। यो अवस्थामा हामीलाई कुहिरोभित्र हराइराखेको अवस्थामा हामी यति बेला मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट मामा डाक्टर गोपाल गुरुङज्यूले हामी को हो, हाम्रो दुश्मन को हो भनेर स्पष्ट हामीलाई बुझाइदिइसक्नु भएको छ। हाम्रो अस्तित्व के हो, हाम्रो लडाइँ कोसँग छ, हामी कोसँग लडिराखेका थियौँ र हाम्रो असली हाम्रो वैचारिक युद्ध कोसँग भइरहेको छ र कोसँग गर्नुपर्ने भन्ने कुरो अहिले स्पष्ट भइसकेको कारणले गर्दाखेरि यति बेला जुन यो खुल्ला घोषणा सभा प्रथम अधिवेशनमा तपाईँहरू जुन उपस्थित तपाईँहरूले जनाउनु भयो, पक्कै पनि भावी सन्तति र देशको चिन्ता लिएरै उपस्थित हुनुभएको होला। यत्तिकै तपाईँहरूको उपस्थित यहाँ हाम्रो अतिथिज्यूहरू आउनुहुन्छ र बोलेको सुन्नको निमित्त मात्रै उपस्थित हुनुभएको होइन होला, सुन्नु होइन बुझ्नको निमित्त आउनुभएको होला भन्ने हाम्रो ठम्याइ हो। यो हाम्रो ठम्याइ पक्कै पनि गलत नहोला, किनभने सुन्नु मात्रै आउनु भनेको परिवर्तन हुनु होइन, बुझ्नु भनेको परिवर्तन हुनु हो। यस कारणले गर्दाखेरि तपाईँहरू बुझेर र बुझ्नको निमित्त उपस्थित हुनुभएको छ र बुझेर तपाईँहरू अब अगाडि बढ्नको निमित्त तयार हुनुभएको छ भन्ने कुरा हाम्रो बुझाइ हो, मेरो बुझाइ हो। यस कारणले गर्दाखेरि तपाईँहरूलाई फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब आउने दिनहरूमा हाम्रो यो देशमा अचेत अवस्थामा रहेका मूलवासी हाम्रो दाजुभाइहरूलाई गत भर्खरै सम्पन्न इलामको उपनिर्वाचन क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनले पनि एक खालको रिजल्ट देखाइदिएको छ। तपाईँ हामीले बुझ्नुपर्छ, मंगोल नेसनल अर्गनाइजेसनलाई शून्य जिरोमा झार्नका निमित्त ठुलो भन्दा ठुलो षड्यन्त्र भएको थियो। 2079 सालको मङ्सिर 4 गते भएको प्रत्यक्ष प्रतिनिधि सभा र प्रदेश सभाको आम निर्वाचनमा 6-7 जना उठेका दलहरूबाट उठेका उम्मेद्वारहरू उठेका ठाउँमा 19-19 जना उठाएर र मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट झर्छ भनेर विभिन्न षड्यन्त्रका तानाबानाहरू बुनेर मंगोल नेसनल अर्गनाइजेसनलाई जिरो बनाउने षड्यन्त्र भएको थियो। त्यो हामीले बुझेका थियौँ। यस कारणले गर्दाखेरि हामीले जित्नु मात्रै ठुलो कुरो होइन, मत बढाउनु मात्रै ठुलो कुरो होइन, यो वैचारिक क्रान्तिमा ब्यालेटको युद्ध, लोकतन्त्रमा ब्यालेटको माध्यमबाट लडिने युद्ध भनेको चुनावी भोटिङ सिस्टम भएकोले गर्दाखेरि हामीले जे जति मत आउँछ हामीले जिरो शून्य बनाउनु चाहिँ हुँदैन भनेर हामी लागि पर्यौँ। हामीले जिरो बनाउनु सकेन। अन्ततोगत 19वटा उठेको 19 जना मध्ये हामी 5औं स्थानमा त आउन सफल भयौँ। केही हालतमा सकेन। मंगोल नेसनल अर्गनाइजेसन फुलिसक्यो, फलिसक्यो, यो फललाई यो फुललाई चुटाउनु पर्छ, मार्नुपर्छ भनेर षड्यन्त्र भित्रभित्रै भएको थियो।
हाम्रो पर्चा, पम्पलेट र झन्डाहरूलाई छोप्ने कामहरू भइराखेको थियो। त्यसमा हाम्रै हनुमानेहरू प्रयोग गरिएका थिए, पैसाका पैसा खनाएका थिए। पैसा ई सेवाबाट मोबाइलबाट ट्रान्सफर गरेर मासु किनी खाने, रक्सी किनी खाने, मेसेजबाट चाहिँ च्याटिङ गरेर हामीलाई खत्तम गर्ने, हाम्रो दाजुभाइहरूलाई खत्तम गर्ने, 1910 को मुलुकी ऐनले धन र ज्ञानबाट वञ्चित गराएका यो देशका मूलवासी, अचेत अवस्थामा भएका मूलवासीहरूलाई, गरिबभन्दा गरिब बनाएर राखेका मूलवासीहरूलाई 1500 नोट देखाएर त्यस्ता अमूल्य भोट किनबेच गरिएको छर्लङ्ग इतिहास र प्रमाणहरू भेटिँदैछ। यस कारणले गर्दाखेरि अब आउने दिनमा हामीले के बुझ्नुपर्छ र के बुझाउनुपर्छ भन्दाखेरि हामी हटिया बजार जान्छौँ, सब्जी बजार जान्छौँ, हाम्रो छोरी चेलीहरूले प्याज छानी छानी 60 रुपियाँ किलोको, 40 रुपियाँ किलोको प्याज चाहिँ छानी छानी फनफनी घुमेर हामी छान्छौँ, टमाटर किन्छौँ, कता गिलो छ कि कता दाग लागेको छ कि, आलु छान्छौँ कता चोट लागेको छ कि कुहेको छ कि भनेर हामी छान्छौँ। 30 रुपियाँको प्याज, 40 रुपियाँको प्याज, 20 रुपियाँको टमाटर, 15 रुपियाँको आलु किन्दाखेरि छानी छानी किन्छौँ। तर हाम्रो भविष्य र हाम्रो देशको भविष्य बनाउने र त्यसलाई समृद्ध बनाउनका निमित्त र हाम्रो अस्तित्व बचाउनका निमित्त हामी चुनावी माहौलमा भोटिङ माध्यमबाट, ब्यालेटको माध्यमबाट क्रान्तिमा हामी उत्र्यौँ भने को आयो को गयो, को हाम्रो शत्रु, यो देशलाई कसले बेचिराखेको छ, कसले कङ्गाल बनाइराखेको छ, केही नछानिकन फ्याट्ट गएर यो चाहिँ मैले 40 वर्षदेखि हानिराखेको मेरो सूर्य हो, यो चाहिँ मैले 50 वर्षदेखि हानिराखेको मेरो रुख हो, यो चाहिँ मैले 15-20 वर्षदेखि मैले चाहिँ अँगालेको हँसिया हतौडा हो, यो चाहिँ मेरो बाजेको पालादेखि चाहिँ अँगालेर हिँडेको हलो हो भनेर चाहिँ फ्याट्ट भोट हाल्ने हुँदाखेरि हामी मूलवासी मङ्गोलहरू यो अवस्थामा भएका छौँ। हाम्रो युवाहरूलाई मासिन्य मतवाली नमासिन्य मतवाली मुलुकी ऐनमा लेखेर अहिले हाम्रो युवा पङ्क्तिहरू लाइन लागेर फेरि नेपाली काङ्ग्रेस, म त नेकपा एमाले, म त माओवादी, म त राप्रपा भनेर बाइकमा फेरि हिँड्यो, बेलुका चाहिँ रक्सी खायो, भुटानसँग रक्सी खायो, आफ्नो अमूल्य मत बेच्यो। हाम्रो युवाहरू अहिले पैसावाल युवाहरू पनि छ, बाबुआमाले कमाएर हात खुट्टा करम घोटेर कमाएर ल्याएका पैसाले बाइकहरू चाहिँ महँगो महँगो किन्छ युवाहरू, र त्यो बाइकमा मोबिल, ब्रान्डेड मोबिल लाउँछ, पेट्रोल पनि पेट्रोल पम्पमा लाएर लाउँछ, बोतलको लाउनु हुँदैन मेरो इन्जिन बिग्रिन्छ भनेर चाहिँ पेट्रोल पम्पमा लगेर चाहिँ राम्रो राम्रो पेट्रोल मोबिल लाइन्छ, तर आफ्नो स्वास्थ्य ख्याल गरेको छैन अहिलेको युवाहरूले। बाइकको स्वास्थ्य ख्याल गर्ने, आफ्नो स्वास्थ्यमा चाहिँ रक्सी हाल्ने, हामीलाई चाहिँ त्यो प्रवृत्ति चाहिँ कहाँबाट आयो भन्दाखेरि यी तानाशाही शासकहरूले 1910 को मुलुकी ऐन लेखेर मासिन्या मतवाली र नमासिन्या मतवाली नामाकरण गरेको कारणले गर्दाखेरि आज हाम्रो युवाहरूलाई चाहिँ बिगार्ने काम आजसम्म अनन्तकालसम्म भइराखेको छ। यसबाट पनि हामी सचेत हुनुपर्छ भन्न चाहन्छु म। इतिहासमा हामी यो देशको मूलवासीहरू, बौद्ध मार्गीहरू, 80% अहिन्दू मूलवासी मङ्गोलहरू बौद्ध मार्गीहरू हामी थियौँ। तर यिनीहरूले एक खालको प्रपञ्च, एक खालको षड्यन्त्र के बुन्यो भन्दाखेरि यो इतिहासमा घटेका घटना परिघटनालाई संसारका विद्वानहरूले अध्ययन गरेर थेसिस लेखेका कुराहरू के भएको रहेछ भन्ने कुरा जब 1495 मा यो देशमा प्रवेश गरे धोती र जनै लाएर यी तानाशाही शासकहरू, अनि त्यस पछाडि उनीहरूले के गर्यो भन्दाखेरि थेसिस लेखिएको छ, विद्वानहरूले लेखेको छ, चारवटा फर्मुलाहरू प्रयोग गरिएको इतिहासमा रहेछ। त्यो चारवटा फर्मुला चाहिँ के के प्रयोग गरेछ भन्दाखेरि इङ्ग्लिसमा के के प्रयोग गरेको रहेछ भन्दाखेरि they come, they saw, they land अनि they claim भन्ने शब्दहरू प्रयोग गरिएको रहेछ। हामीले कसरी खतम गर्दैछ भन्दाखेरि यी चारवटा शब्दहरू प्रयोग गरेर त्यसलाई कार्यान्वयन गरेर चाहिँ हामीले खतम गरिराखेको इतिहास रहेछ। They come भनेको तिनीहरू आए, देश भनेको तिनीहरूले हामीलाई देखे, हाम्रो सुन्दर देशलाई देख्यो, प्रकृतिलाई देख्यो।
अनि दिनेम भनेको तिनीहरूले नाम परिवर्तन गरिदियो। कसरी परिवर्तन गरिदियो? जति बेला हामीले काठमाडौँ अहिले भन्दैछौँ, त्यति बेला काठमाडौँलाई काठमाडौँ भन्थेन, यलखुङ भन्थ्यो। जति बेला मुकुमलुङलाई मुकुमलुङ भन्थ्यो, त्यसलाई दिने नाम परिवर्तन गरेर पाथिभरा बनाइदियो। जति बेला हामीले चोमोलुङमा भन्थ्यौँ, चोमोलुङमाको नाम परिवर्तन गरेर सगरमाथा राखिदियो। अहिले चोक चोक हेरेर उनीहरूकै नाममा छ। यता गयो उनीहरूकै नाम, उता गयो मदन भण्डारी, यता गयो मदन भण्डारी, उता गयो बिपी, उता गयो कोइराला, उता गयो न्यौपाने, उता गयो सापकोटा, उता गयो भट्टराई। हाम्रो खोइ, हाम्रो खोइ चोक, हाम्रो नाममा खोइ, हाम्रो इतिहासमा खोइ, हाम्रो इतिहासको नामहरू खोइ, सबै धेरै गरिदियो, नाम परिवर्तन गरिदियो। हुँदा हुँदा व्यक्ति व्यक्तिको नाम पनि उनीहरूकै अनुकूल भइसकेको छ। अरू टाढोको कुरा के गर्नु, मेरै नाम हो शिवकुमार राई। सकिए म, मेरो बुवाको पालामा मलाई नै सकेको हो। मेरो भाषाबाट केही नाम थिएन, बाहुन लिएर चाहिँ मेरो नामै शिवकुमार राई राखिदियो। मलाई अहिले मेरै नामबाट मलाई लाज मर्दो लाग्छ, मलाई एकदमै गर्व लाग्दैन आफ्नो नामबाट, घिन लाग्छ। तर के गर्नु, नागरिकता बोकेर हिँड्नु परेको छ। शिवकुमार राई मेरो नाम। तामाङहरूको नाम हेर, रामकुमार तामाङ, कृष्ण तामाङ, म त बुद्ध मार्गी भनिन्छ, कृष्ण तामाङ धेरै गरिदियो। अब कसको भयो कृष्ण भनिसकेपछि तामाङको भयो? भएन। पासाङ न्यौपाने सुन्नु भएको छ? सुन्नु भएको छैन नि। यलम्बर भट्टराई सुन्नु भएको छ? सुन्नु भएको छैन। तर हामी नै किन शिव, राम, पार्वती, कृष्ण, सरस्वती सबै हिन्दूकै देवी देवताको नाम, हिन्दूकै मात्रै नाम, मान्छे मान्छेमा, ठाउँ ठाउँमा, चोक चोकमा। अब पछि हाम्रो भावी सन्ततिले हाम्रो देशमा र आफूभित्र के पाउने? सबै विदेशी मात्रै पाउँदैछ। यस कारणले गर्दाखेरि गम्भीर विषय आएको छ, यो तपाईँ हामीले सोच्ने दिनहरू आएको छ भन्न चाहन्छु म। अब हेर्नु होला, यति बेला देशैभरि जङ्गल जङ्गलमा आगलागी भएको छ, षड्यन्त्रपूर्वक तरिकाले हाम्रो देश जलाइराखेको छ। तपाईँहरूले हेर्नु पनि भएको होला न्युजमा, 20 किलोमिटर, 30 किलोमिटर, 40 किलोमिटर आगलागी भइराखेको छ। जङ्गलमा षड्यन्त्रपूर्वक आगो लगाइराखेको छ। यही सुनसरीको घटना परिघटना हामीले हेरिराखेका छौँ, पाइपहरू डढाइराखेको छ। हाम्रो मूलवासीहरू जुनै ठाउँमा बसेर पनि देशलाई माया गर्न चाहन्छ, बनाउन चाहन्छ, तर कहीँ न कहीँ खुट्टामा छिड्के हान्ने कामहरू त भइराखेको छ। बिरुवा रोप्नु छैन, छानी छानी सुरिलो सुरिलो सखुवाको बोट काटी काटी बेच्छ अनि वातावरण बिगारेको छ। बाटो बिचमा परेको गाँठा र गुठी भएको सखुवा चाहिँ काट्दैन, त्यसको घाँगा झरेर मान्छे मरिरहेछ, तर भित्री भित्रीको सुरिलो सुरिलो सखुवाहरू र राम्रो राम्रो सिसौहरू सबै बेचिसकेको छ। बोट बिरुवा रुख बिरुवा रोप्दैन यिनीहरूले, अनि पानी कहाँबाट पर्छ? सुक्खा हुन्छ, अनि फेरि उनीहरूले गएर आगो लगाइदिन्छ। अनि पानी परोस् भनेर चाहिँ के गर्छ हामीलाई भन्दाखेरि बेगुताको बिहे गरिदिएर पानी पर्छ भनेर जन्ती गरेर जान्छ। बेगुताको बिहे गरेर पानी पर्ने हो? अहिलेसम्म पर्यो पानी? आजसम्म मैले यही साल 4 चोटि भेगुताको बिहे गरिदियो अरे, अब पानी पर्छ भनेर समाचार सुने, तर मैले 400 ठाउँभन्दा धेरै आगो लागेको चाहिँ देखेँ। यस कारणले गर्दाखेरि यस्ता ढोङ्गीहरूले हाम्रो यो देशको बुद्ध मार्गीहरू, यो देशको भूमिपुत्रहरूलाई, यो देशको मङ्गोलहरूलाई चाहिँ खतम गर्नका निमित्त, बुद्धको नामलाई, सिधा बुद्धको नामलाई ओझेल पार्नको निमित्त गाउँ गाउँमा देवी र देवताको नाम जपायो, बुद्धको नाम भुलायो। बुद्ध लुम्बिनीमा जन्मेको, तर हामी कसैलाई लुम्बिनी जानु सक्ने क्षमता त हामीलाई राखेन। हाम्रो देशमा चोमोलुङमा सगरमाथा छ, अहिलेसम्म हाम्रो बाबुबाजेले सगरमाथा नदेखी मरिसक्यो, हामी पनि देख्नै पाइएको छैन। म विदेश जाँदाखेरि टुरिस्टहरूले के भन्थ्यो, नेपालबाट आएको त भन्दाखेरि हजुर भन्यो, सगरमाथाको देश, बुद्धको देशबाट आएको, वाउ भन्थ्यो। अनि कतिचोटि गए सगरमाथा भन्यो, देखेको त छैन, अब के भन्नु आफूले। म त धेरैचोटि गएँ भने कस्तो छ कस्तो छ। यस कारणले गर्दाखेरि हामी कोही कोही पनि सगरमाथा हेर्नु मन नपरेर नगएको होइन, हेर्नु जानु नसकेको कारणले, गरिबीको कारणले गर्दाखेरि हामी जानु सकेका छैनौँ। धन र ज्ञानबाट वञ्चित गरिसकेपछि यिनीहरू राजनीतिक चेतनाबाट कमसल हुन्छन् र आफूले भनेको ठाउँमा भनेको कुरा खानु सक्दैन, भनेको कुरा लाउनु सक्दैन र भनेको कुरा निर्णय गर्नु नसकोस् भनेर हामीलाई धन र ज्ञानबाट वञ्चित गरेर हामीलाई अभाव र तिरस्कृत जिन्दगी बिताउन बाध्य गराउने भनेको यी तानाशाही शासकहरू हो। यस कारणले गर्दाखेरि आजैदेखि तपाईँ हामी यो ऐतिहासिक प्रथम इटहरी वडा अधिवेशनलाई साँची राखेर अधिवेशनलाई नबिर्सने गरिकन युगान्तकारी परिवर्तनको निमित्त हामी अगाडि बढ्नुपर्छ भनेर तपाईँहरूलाई म आह्वान र अनुरोध गर्दै आगामी दिनहरूमा पनि पक्कै पनि अलिकति मैले तपाईँहरूको समय लिएँ, क्षमा पनि माग्न चाहन्छु र आउने हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूको पनि एउटा महत्त्वपूर्ण भनाइहरू बाँकी रहेकोले गर्दाखेरि तपाईँहरूको समय मैले अलिक धेरै नै लिएँ होला, त्यसको लागि म क्षमा माग्दै आगामी दिनहरूमा पक्कै पनि तपाईँ हाम्रो यसरी नै भेट हुनेछ। सुनसरी एउटा ऐतिहासिक जिल्ला पनि हो र एउटा दर्दनाक भाइरसलाई चाहिँ छिचोलेर चाहिँ भाइरसलाई जितेर एउटा अमृतमय वृक्षको रूपमा पलाइराखेको, फुलिराखेको एउटा जिल्लाको हैसियतले पनि म सुनसरी जिल्लालाई म अत्यन्तै गर्वका साथ हेरिराखेको छु र महसुस गरिराखेको छु। यस कारणले गर्दाखेरि सुनसरी जिल्लालाई फलाउन फुलाउनका निमित्त तपाईँहरू जोडिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै फेरि पनि अन्त्यमा तपाईँहरू जो जो आज खुला घोषणा सभा र हिजो बन्द सत्रबाट सर्वसम्मत चुनिनुभयो, फेरि पनि अन्त्यमा मुरी मुरी शुभकामना र कार्य सफलताको शुभकामना र धन्यवाद पनि दिन चाहन्छु। यति भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूको सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु। हस्त सम्पूर्णलाई बिदा हुँदाको जय मङ्गोल। Thank you.
धन्यवाद।